तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै पदाधिकारीको प्रस्ताव गर्दै प्रचण्ड सिट बाँडफाँड जिम्मा शीर्ष नेतालाई दियो। गठबन्धनभित्रै उपगठबन्धन बन्ने भएपछि थप दबावमा प्रधानमन्त्री देउबा। नेकपा यसका 13 नेता गठबन्धन मापदण्डको भर, जनमतको डरे डर। चुनावी तालमेल 90 सिटमा झर्न सक्ने काङ्ग्रेसको सङ्केत, 55मा माओवादीको दावी। कसले के कति पाउला यसबारे जानकारी। माओवादी केन्द्रको स्थायी समिति बैठक आज बसेर के पदाधिकारी टुङ्गो लाउला। नागरिकता विधेयक प्रमाणीकरण गर्न अब राष्ट्रपतिलाई बाध्यता, दलहरूलाई चुनावी मसला, सांसदहरूले नै तर्साइरहेको चुनावी खर्च। आजदेखि वाइसेलको राष्ट्रिय भेला सुरु, प्रचण्डले उद्घाटन गर्ने। प्रतिनिधि सभाको चुनावमा नेकपा एमाले बहुमत ल्याउने एमाले अध्यक्ष ओलीको दावी। नागरिकता विधेयकमा मतदान गर्न एमालेको माग। राप्रपा सहित साना दलसँग तालमेल गर्ने मुडमा एमाले। नेकपा यसका 13 नेता एमालेमा फर्किने तयारी। अन्तत राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयक बहुमतले पारित। गठबन्धनको सामना गर्न नेकपा एमाले तयार भएको ओलीको भनाई। नागरिकता विधेयकमाथि निर्णय लिन प्रतिनिधि सभामा मत विभाजन, तर पारित भयो। प्रचण्डको गृह जिल्ला चितवनबाट प्रचण्डलाई पाखा लगाउने नेपाली काङ्ग्रेसको तयारी। यी हुन् काङ्ग्रेसबाट उम्मेद्वार बन्ने चाहनाहरू। नागरिकता विधेयकको पक्षमा 135 मत, विपक्षमा 60 मात्रै। र नागरिकता विधेयक संसदमा बहुमतले पारित भएपछि एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीले चालिन् मुटु हल्लिने कदम। सत्तारूढ गठबन्धनमा निकै ठुलो भुइँचालो। अब के होला? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि छोड्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धनभित्रै काङ्ग्रेस बाहेकका दलहरूबीच उपगठबन्धन गर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सक्रियताले प्रधानमन्त्री शेरबहादुर देउबा थप दबावमा परेका छन्। माओवादी अध्यक्ष प्रचण्डले सिट बाँडफाँडमा काङ्ग्रेससँग बार्गेनिङ गर्ने गरी समाजवादी पार्टी र वामदेव गौतमलाई आफ्नै चुनाव चिन्हबाट चुनाव लड्न दिने निर्णय गरिसके अब समाजवादी केन्द्र बनाउने दिशामा प्रचण्ड अगाडि बढेका छन्। चुनाव अघि नै समाजवादी केन्द्र गठन भयो भने सिट बाँडफाँडमा काङ्ग्रेससँग बढी सिट लिन सक्ने बुझाइ प्रचण्डको रहेको छ। गठबन्धनको ठूलो दल काङ्ग्रेसले 100 सिटमा आफ्नो दावी गरिराखेको छ। त्यसैगरी गठबन्धनभित्रको दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले 60 सिटमा दावी गर्दा नेकपा एकीकृत समाजवादीले भने 37 देखि 40 सिटको माग गरिरहेको छ। गठबन्धनको अर्को घटक जसपाभित्र पनि 30 देखि 35 सिट पाउनुपर्ने प्रयासमा लागिरहेका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सिट रहे पनि गठबन्धनका प्रमुख दलले नै 230 भन्दा बढी सिटमा आकांक्षा देखाएका छन्। यसले सत्तारूढ दलभित्रको लेनदेनको विषय जटिल बन्दै गएको छ। यसरी हेर्दा प्रतिनिधि सभा प्रत्यक्षतर्फ 165 सिटमा सबै दलले गरी 200 भन्दा बढी सिटमा दावी गरेका छन्। त्यसमा पनि गठबन्धनभित्रै कम्युनिस्ट दलको उपगठबन्धन बन्ने भएपछि सिट बाँडफाँडमा समस्या देखिएको छ। उपगठबन्धन गर्नुको मुख्य उद्देश्य नेपाली काङ्ग्रेससँग बढी सिटका लागि बार्गेनिङ गर्ने हो। काङ्ग्रेसभित्र आफूले बढी सिट लिन दबाव बढिरहेका बेला गठबन्धनभित्रै कम्युनिस्टहरूको उपगठबन्धन बन्ने भएपछि काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा चियापुवामा परेका छन्। गठबन्धन गर्दा नै आफ्ना कतिपय हेभीवेट नेताहरूले टिकट नपाउने अवस्था रहेकोमा गठबन्धनभित्रै उपगठबन्धन बन्ने भएपछि नेताको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा देउबा दबावमा परेका हुन्। पार्टीभित्र डा शेखर कोइराला समूह गठबन्धनको पक्षमा देखिँदैन। सो समूहले गठबन्धन भन्दा पनि पार्टीभित्रको असन्तुष्टलाई व्यवस्थापन गर्नुपर्ने आवाज उठाउँदै आइरहेको छ। माओवादी केन्द्रले चुनावपछि सरकार निर्माण गर्नका लागि आफ्नो निर्णायक भूमिका रहने गरी रणनीति बनाइरहेको छ। त्यसको लागि काङ्ग्रेस र नेकपा एमालेलाई हाराहारी अवस्थामा ल्याउने र चुनावपछि सरकारको नेतृत्व हत्याउने माओवादीको चाल खेलिरहेको छ। नेकपा एकीकृत समाजवादीले नेकपा माओवादी केन्द्र लगायतका दलसँग पार्टी एकता गर्नका लागि पार्टी एकता संयोजन गठन गरेको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ पाँच दलीय गठबन्धनले बनाएको कार्यदलले नसकेपछि प्रदेशसभा र प्रतिनिधि सभाको सिट बाँडफाँडका लागि बिहिबारदेखि शीर्ष नेतृत्वबीच छलफल सुरु भएको छ। कार्यदल संयोजक कृष्णप्रसाद सिटौलाले नेतृत्वसँग सहजीकरणको काम गरेका छन्। बालुवाटारमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डबीच बिहिबार बिहान छलफल भएको थियो। देउवा र दाहालबीचको छलफलमा सिटौला र सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्की उपस्थित भएका थिए। देउवा दाहाल कुराकानीपछि कार्यदल संयोजक सिटौला एकीकृत समाजवादीका नेता माधवकुमार नेपालसँग छलफल गर्न उनकै निवास पुगेका थिए। सिटौलाले शुक्रबार जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँग पनि आज छुट्टै छलफल गर्ने भएका छन्। कार्यदलमा सिट बाँडफाँडका लागि आधार बनाउने विषयमा विवाद बढेको छ। खास गरी माओवादीले 2074मा जितेका प्रत्यक्ष सिटलाई कायम राखेर 81 सिटमा मात्रै बाँडफाँड गर्नुपर्ने प्रस्ताव अगाडि सारेको थियो। एक वर्ष अघि गठन भएको एकीकृत समाजवादीको हकमा भने विशिष्ट मापदण्ड बनाउनु पर्ने माओवादीको जोड छ। माओवादीको प्रस्तावलाई जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले सकारात्मक रूपमा लिए पनि काङ्ग्रेसले भने यो कुरालाई मान्न तयार भएको छैन। स्रोतका अनुसार 2074मा प्रत्यक्ष निर्वाचन जितेका क्षेत्रलाई कायम राख्दा काङ्ग्रेसमा 2 दर्जनभन्दा बढी नेता व्यवस्थापन गर्न चुनौती हुने र त्यसले देशभर असन्तुष्ट बढाउने तर्क कार्यदलमा रहेका काङ्ग्रेस नेताहरूले राख्दै आएका छन्। यसमा समझदारी बन्न नसकेपछि उनीहरूले सबै निर्णय गर्ने जिम्मा शीर्ष नेताहरूलाई दिएका हुन्। कार्यदलका संयोजक सिटौलाले सिट बाँडफाँड गर्ने काम कार्यदल स्तरमा सम्भव नभएको बताएका छन्। यो काम सोचे जस्तो सहज छैन। कार्यदल तहमा निर्णय हुन सक्ने विषय नै होइन। गठबन्धन दलका नेतृत्व बसेरै टुङ्गाउनुपर्छ। उनले भने गठबन्धनको नेतृत्वलाई सहजीकरण गर्ने काम कार्यदलले गर्छ। यो काममा ढिलाइ गर्न हुँदैन। ढिलाइ गर्दा गठबन्धनलाई असर पुर्याउँछ। प्रधानमन्त्रीसँगको छलफलमा दाहालले 2074मा एमालेसँगको गठबन्धनमा 40% सिट लिएर चुनावमा गएको प्रसङ्ग उठाएपछि सत्तारूढ गठबन्धनमा सिट बाँडफाँडमै खैरबैरा मचाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउने ठकुवा गरेका छन्। झापाको कचनकवालमा बिहिबार भएको आमसभामा उनले यस्तो बताएका हुन्। सबै खाले सम्बन्धसँग एमाले एक्लै भिड्ने र गठबन्धनलाई पराजित गर्ने उनको भनाइ छ। नेकपा एमालेसँग लड्ने हिम्मत नभएका कमजोरहरू गठबन्धन गर्दैछन्, एक्लै लड्ने हिम्मत नभएका साँठगाँठ गर्दैछन्। उनले भने एक्ला एक्लै लड्ने क्षमता नभएकाले गठबन्धन गर्दैछन्। अपवित्र साँठगाँठको नाम गठबन्धन हो। अहिले त 8-9वटा पुर्याउने भन्दैछन्। त्यो गठबन्धनको कति पार्टी छन् मतलब छैन मलाई। त्यो गठबन्धनमा यहाँ प्रवेश गरेका मान्छे जति पनि छैनन्, गठबन्धनको कुनै अर्थ छैन। उनले जित्छु भनेर उच्च मनोबल लिएर अगाडि बढ्न कार्यकर्ता नेतालाई आग्रह गरेका छन्। प्रत्यक्ष र समानुपातिक दुवैमा बहुमत ल्याउने दाबी उनको छ। उक्त जिम्मेवारी जनताको हातमा रहेको समेत स्पष्ट पारेका छन्। नेकपा एमालेसँग डराएर गठबन्धन बनेको आरोप लगाएका ओलीले एमाले हारे देशले हार्ने दावी गरेका छन्। यो निर्वाचन देशको भाग्य भविष्य फैसला गर्ने निर्वाचन हो। नेकपा एमाले जितेन भने देश बर्बादतिर जान्छ। देशलाई बर्बादतिर जानबाट जोगाउनका निम्ति एमाले जित्नै पर्छ। उनले भने एमाले आफूले सरकार बनाउन र आफूले जित्न होइन, देशलाई जिताउन जित्ने हो। एमाले हार्यो भने देश हार्छ। एमाले हार्दा विकासको अभियान र लोकतन्त्रले हार्छ। त्यही भएर एमाले जित्नुपर्छ। एमाले गरेको काम घर घरमै प्रचार गर्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। विधेयक बिहिबार प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित भएको हो। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकलाई पुनर्विचार गर्न भन्दै साउन 29 गते प्रतिनिधि सभामा पठाएका थिइन्। बिहिबार प्रतिनिधि सभामा उपस्थित 195 सांसदमध्ये नागरिकता विधेयकको पक्षमा 135 मत र विपक्षमा 60 मत परेको थियो। सभामुख अग्निप्रसाद सापकोटाले उक्त विधेयक बहुमतले पारित भएको घोषणा गरेका छन्। यसअघि बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राखेको राष्ट्रपतिको सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव मत विभाजनबाट पारित भएको हो। नेकपा एमाले सांसदहरूले नेपाली काङ्ग्रेस नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलालाई विवाह गरेको 7 वर्षपछि नागरिकता दिने व्यवस्था राख्नुपर्ने माग गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नागरिकतालाई सस्तो नबनाउन संसदको ध्यान आकर्षण गराएका छन्। हिजो बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले विश्वका अधिकांश देशमा नागरिकलाई सस्तो बनाउने कुरा नरहेको उल्लेख गर्दै छिमेकी देशहरूबाट शीघ्र भए पनि नागरिकताको विषयमा गम्भीर छलफल हुन आवश्यक रहेको बताएका छन्। उनले हतार हतारमा नागरिकता विधेयक ल्याउनु गलत भएको पनि बताएका छन्। सत्ता पक्षको गठबन्धनको गलपाछोका रूपमा नागरिकता विधेयकलाई पिस्ने र देशलाई विभाजित गर्ने किसिमले जान नहुने उनको तर्क छ। नागरिकता भेग, क्षेत्र, अनुहारको रङ र लिङ्ग हेरेर दिने कुरा नरहेको उनले बताएका छन्। हतार हतारमा नागरिकता विधेयक ल्याउनु गलत छ। यसले लोकतन्त्रको प्रतिनिधित्व गर्दैन, जनताका आवाज सुन्दैन। सत्तापक्षको गठबन्धनको गलपासोका रूपमा नागरिकता विधेयकलाई पिस्ने र देशलाई विभाजित गर्ने किसिमले जानु हुँदैन उनले भनेका छन्। पछि यसका दूरगामी परिणाम देखिन्छन्। उनले भने, नागरिकता भेग, क्षेत्र, अनुहारको रङ र लिङ्ग हेरेर दिनु हुँदैन। यो नेपाली जाति र नेपाल राष्ट्रका नागरिकहरूले प्राप्त गर्ने कुरा हो। यसमा कसैको विभेदको दृष्टिकोण छ जस्तो मलाई लाग्दैन। संविधान बमोजिम राष्ट्रपतिले नागरिकता विधेयक सदनमा पुनः सुधार्नका लागि पठाएको उनले बताएका छन्। यदि राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता विधेयकको पत्र गलत भए च्यातेर देखाउन सत्तारूढ दलका सांसदहरूलाई चेतावनी समेत दिएका छन्। आयो केतिर मतलब छैन, तर कसरी आयो, संविधान बमोजिम राष्ट्रपतिले पठाउनुभयो, यसमा प्रश्न उठाउने मिल्छ त्यो कि मिल्दैन भन्नुपर्छ। संविधानले यो नियम अनुसार गल्ती छ भने पत्र च्यातेर देखाउन उनले चुनौती दिएका छन्। यो त सक्नु हुँदैन, गलत तरिकाले पास नगरौँ, रङ हामीले होइन तपाईहरूले बदल्नु भएको छ। नागरिकता सरल बनाऊ, सस्तो नबनाऊ उनको भनाइ छ। सत्तापक्षले प्रतिपक्षले रङ फेरेको आरोप लगाएको भन्दै रङ प्रतिपक्षले नभई सत्तापक्षले नै फेरेको बास्कोटाको भनाइ छ।